टुडे आज म हाम्रो बुवाको कथा व्यथा सुनाउन गइरहेको छु। मैले त होइन, मेरो बुवाले हो। म चाहिँ भिडियो बनाउँछु थोरै है, जस्ट हेरौँ है। एकदम सत्य घटना। एक सुका एक मोर रुपैयाँमा पुरा काठमाडौँ घुमेर आइदिएको अरे। पत्याउनुहुन्छ कि हुन्न यो भिडियो हेरौँ है।
मेरो
एक महिनाको खाने।
पहिला त 10 रुपियाँ भन्थ्यो, 10 रुपियाँ बखत गर्दैछ, अलिक धेरै खोज्नु गएको त कामै लागेन।
10 रुपियाँ महिनाको?
एक महिनाभरिको 10 रुपियाँ, त्यसमा बरु ठिक हुने रहेछ नि त।
एक महिनाको 10 रुपियाँले के गर्ने र?
अच्छा, अब बिहान चिया खान दिने, बेलुका चिया खान दिने। अब अनि अन्त अनि चियासँग खाना तिमी बेकरी लानु हो कि पौडी लानु हो? अनि डुनोट खाए जे खाए पनि इच्छा लाग्यो त्यही खान दिन्छ।
अनि जुत्ता चप्पल लुगा किन्न परेन?
भात खान उसरी दिने, सुत्ने ठाउँ उसरी दिने है। महिनामा धेरै होइन, एउटा साबुन दिने एक महिनालाई, लुगा धुने नुहाउने पनि त्यही, लुगा धुने त्यही है। अनि वर्षमा एक जोड कपडा दिन्छु भनेको थियो उसले। एक वर्षमा एक जोड कपडा किन्छु महिनाको 10 रुपियाँ दरले, भनेपछि 12 दसन एक वर्षमा त 120 रुपियाँ कमाइ हुने भयो है।
जम्मा एक वर्ष।
धेरै खोज्नु गयो त न साबुन किन्ने पैसा हुनु न यो खानु हुनु। महिनाको 75 रुपियाँ राखिदियो है सुक्खा। बिहान 500 उठाउँछ, बेलुका 500 उठाउँछ। कति भयो 5 सुकाले छाकको?
5 सुका?
5 सुका के?
के गर्ने 5 सुका किन उठाउने?
भात खानु परेन।
भनेपछि तपाईँ जमानादेखि सुकादेखिको मान्छे है।
बिहान 5-5 सौ खानलाई त मिस्त्री सँगसँगै खानु पऱ्यो नि, आफूले नजाने नै। मिस्त्रीको पनि 5 सुका हो, हेल्परको पनि 5 सुका।
तपाईँ
5 बोर गयो बिहान बेलुका 5 बोर गएपछि अनि कति भयो त? 5 बोरहरू थाहा होला, 2 रुपियाँ 50 पैसा। अनि एक महिनामा 60 दिने, 30 दिने, 60 रुपियाँ गइहाल्यो। अनि 5 मोरको
अनि घर केले जानुहुन्थ्यो त अनि पैसा?
घर के नुहाउनु धुने साबुन त छैन, अनि कहाँबाट लिने?
अनि के को काम गर्नु पऱ्यो त त्यसरी? पढेरै बस्नु।
कपडा के लाउने?
पढाइदिँदैन बाबाआमाले?
पढ्न त पढेन, पढेर पनि त्यस्तो झगडा भएर छोडिदियो। म झगडा भयो नि, मास्टर मास्टर झगडा भयो, नत्र पढ्नु त राम्रो।
मास्टर मास्टर झगडा भयो, तपाईँ किन छोडिदिएको त?
पढ्दै गयो माथि पनि आफू पनि त्यस्तै होला भनेर छोडिदिएँ।
अनि आएर पाउरोटीको राजा बन्नुभयो नि। घुम्न कता कता जानुहुन्थ्यो अरे तपाईँ साथीहरूसँग?
हो।
तपाईँ?
म त साथीहरूसँग म एक्लै घुम्थेँ।
एक्लै?
काठमाडौँ ओटुमा।
मै जस्तै रहेछ त, एक्लै घुम्ने।
एक्लै घुम्नु थियो। म त्यतिखेर नर्दीमा हाम्रो साइनलाई कि उता मारवाडी छैन रमेशको गाउँ, ऊ पन्ना पौडी कालीमाटीमा ताचरमा काम गर्थ्यो पौडीमा, ऊ पनि मिस्त्री हो पौडीतिर। म त्यतिखेर डुनोटतिर गएको थिएँ, भर्खरको बेला थियो, 17 वर्ष कि 16 पुगेर 17तिर लाग्यो होला। 9-10 बजी हिँड्ने म है, यताबाट जा त्यताबाट नजा, मान्छे त्यहाँ खराब छन् त्यहाँ भन्थ्यो। के खराब होला र आफू त्यत्तिको न त्यही बाटो आएको, इन्द्रचोकबाट सिधै पसेको नभन्दै यतापट्टि यस्तो रोड यस्तो भयो, यतापट्टिबाट एउटा ठिटो निक्ल्यो, ट्याक्क ढोकाबाट यसो हेऱ्यो है। म पनि त्यहीँ काम गरेको, त्यहीँ ओटु भयो, त्यहीँ मा भयो कि त भोसी टोल। यता भएपछि यतै काम गर्ने, अनि यतापट्टि अट्ने, यतापट्टि बस्ने त चिनेछ क्या, फुत्त भित्र पस्यो, अनि त्यो पनि भित्र पस्यो, सुई सुई हिँडेर आएँ म त। एकचोटि मेरो पैसा
लुटिदियो।
म पनि त्यस्तै नि, त्यो खराङ्गाबाट नि त्यहाँ त्यो बाल्लो राखेको छ है, प्लास्टिक थियो त्यहाँ चाहिँ छाप्रो थियो के अरे, उसिने अन्डा चाहिँ कहिले कहिले गएर खान्थेँ, अनि छ्याङ खान्थेँ कि सिसा गिलासमा छ्याङ। कति अन्डा त एकै एकै रुपियाँ हो त्यतिखेर। काँचो किन्यो भने 50 पैसा थियो, उसिनेपछि सुका हुन्थ्यो, त्यो मिलाएर 3 मोरको खान्थेँ कि मैले।
अन्डा र त्यो गरेर?
अन्डा र त्यो छ्याङ गरेर। पैसा झेर्दाको त 2-3 दिन त के पनि गरेर हेरिरहेको थियो, त्यसो छोरा चाहिँ क्या आमा चाहिँ के। एक दिन त पैसा सट्टै झिकेर भाग्यो, म पछि दौडेको भागिहाल्यो, जाओस् छोड्यो त्यतिकै। त्यत्रो भाँडा।
ल गाइज, मेरो बाबाको कुरा सुन्नुभयो। सुका मोर, मोर सुकादेखिको काम गरेको रे। एक सुकामा छ्याङ खाइदिएको रे, छ्याङ छ्याङ। खतरा होइन मान्छे? 10 रुपियाँ महिनाको तलब, 10 रुपियाँ रे।
10 रुपियाँ भइरहेको त बरु जोगिन्थ्यो नि, 10 रुपियाँ के जोगिन्थ्यो, नजोगेर त त्यहाँ।
10 रुपियाँ पनि थिएन रे महिनाको स्यालेरी हेर।
सुक्खा 75 रुपियाँ बसेको, खानलाई मात्र ठिक्क, अनि के खानु, बाहिर कपडा के लाउँ, साबुन के गरौँ है, चोर्न मिलेन।
अनि पढ्न पर्थ्यो नि त, हो कि होइन? पढ्यो भने त राम्रो, अहिले मास्टर भइन्थ्यो, यस्तरी बस्नु पर्थेन।
मास्टरको पनि त्यही ताल भएर निक्लेन।
मास्टरको पनि त्यही ताल हुन्छ अरे, हेर है गाइस।
अब हेडमास्टर भनेको बिए पढेको 12 है। अनि अर्को मास्टर चाहिँ आइएमा है।
आइए बिएलाई 11 12 हो।
12लाई बिए भन्छ, 11लाई आइए। अनि त्यो आइएको जाँच दिने थियो, ऊ पनि पास भए बिएमा पुग्ने, ऊ पनि कहिले पनि पढ्न जान्थ्यो, पढ्न त पढ्थ्यो किन।
मलाई त थाहा थिएन।
तिनीहरू दुइटा झगडा भयो। अनि मैले चाहिँ अब माथि अब उनीहरू त अब त्यसो त म 3मा पढेको थिएँ है। अनि माथि माथि सोधेको त के भएर झगडा यस्तो भने, केही होइन, गल्ती कसको कसको, अब ऊ 12 पढेको अलिक धेरै भयो, पढे भयो नि है। अनि त्यसले एउटा श्रेष्ठ थियो केदारे भने, कहाँको 11 पढ्नेले अनि 12सम्म पढ्नेले उ गरेर हुन्छ त, त्यो गल्ती त त्यही
11 पढ्ने क्या?
11 पढेकै गल्ती भयो भन्यो क्या। उसले ऊ नआउँदाखेरि ऊ बस्ने के त्यहाँ अफिसमा है, 15 मिनट ढिलो भयो भने नानी झगडा भयो, ए, यस्तो पनि हुँदो रहेछ।
हाजिर एब्सेन्ट प्रेजेन्टमा झगडा भएको रे टिचरहरूको। त्यहाँबाट बाबुले नि पढाइ छोडिदियो रे, सर भए पनि झगडै हुँदो रहेछ भनेर अनि छोडिदिएको रे। अनि 8 7 पढ्दा पढ्दै हिँडिदिएको रे काठमाडौँतिर।
पढ्न त उता पढाइ भन्थ्यो, मलाई मन लागेन कि ए यस्तो पढायो त यो झगडा हुनु रहेछ, के काम लागेर।
अनि अहिले त अलिकति कस्तो पछि त लाग्दैन पढ्न पनि रहेछ भनेर?
होइन, मलाई लाग्दैन।
लाग्दैन है? किन?
कति पनि लाग्दैन।
किन?
हुँ?
किन? एसएलसी त दिनुपर्ने रहेछ जस्तो लाग्दैन?
मैले उसो भने एसएलसी म 7 पढेँ, एसएलसी पढ्नेले म सिकाइदिने खालको मान्छे को?
ल्याएन अघि बहिनी।
त्यो त त्यत्रो।
यसलाई पनि किनिदिनु भएको हो?
मलाई किन्दा एकचोटि म जन्मेर यत्रो भएँ, एकचोटि दसैँमा पिङ्क कलरको टी सर्ट र अलिअलि निलो पानी पानी कलरको निलो जिन्स प्यान्ट किनिदिएको बुवाले, कहिल्यै नबिर्सनु।
मलाई त सबै किनिदिएको छु म त आफै
यिनले किनिदिन्छन् मलाई, यिनले कति नाममा चप्पल किनिदिन्छन् यिनले मलाई।
चोकमा सबभन्दा हेरी हेरी झन् किनेको मैले त्यो अरूभन्दा
आयो हाम्री
सबैको पैसा खाने मान्छे।
सानो बहिनी मान्छे पनि त्यस्तै हो।
अनि पैसा कति लिएको थाहा छ? मैले त्यो 26,000 पैसा लिएको।
देखि जोसँग नि कुरा तैँले कति पैसा लिन्छ।
होइन, यही भने मैले बाहिर भन्नु।
पैसा हामी सबैको खाने त्यही सानो बहिनी हो नि त, सानो बहिनी या प्यारी बहिनी हुन्छ नि त्यो।
कति हजार राखेँ मैले?
के अरे, मैले 22,000, 26,000 पैसा लिएकोमा त्यहाँ तिरेर त 22,000 पैसा उसैले
माया गर्नै पर्छ। बहिनी नै हो।
कहिलेको कुरा हो?
ए, बिर्सिसकेँ कि।
बिचरा मेरो बाबुलाई पैसा जम्मा गरेर हेलमेटमा यस्तो क्यामेरा जोडेर किनिदिन मन लाग्यो त्यो भिडियो देख्दा।
धेरै पर्दैन।
यसो गरेको हिँड्यो बिचरा।
खसेको अघि अस्ति बाघ थियो मेरो त्यो।
अनि म
खोइ यहाँ त थाहा छैन, उहाँ त 900 भन्थ्यो, पर्ला नि 20-30 हजार राम्रो।
गोप्रे।
यता पछि त्यो लामो टहर छ नि, त्यहाँ गएर चाउमिन मजाले खानुपर्छ, बस चढाइसक्यो।
को? पढ्न पर्ने यसले ए यहाँ रहेको छ नि। ओके गाइस, आज मेरो बुवाको कथा सुन्नुभयो होला होइन? भिडियो पोस्ट गर्न गइरहेको छु, सुन्नु है। मतलब अलिकति रमाइलो पनि छ, अलिकति हुन्छ नि त्यसमा सत्यता पुरै त ट्रुथ त ट्रुथ नै हो होइन, सत्य नै हो। त्यति बेला मोर सुका चल्थ्यो नि त बुढाहरू, त्यही भएर हल्का भिडियो पोस्ट गर्दैछु, हेरौँ। यस्तो रमाइलो लाग्छ, मन पनि छुन्छ लाग्छ। यस्तो दुःख गरेर हामीलाई हुर्काएर पढाएर बढाए, अहिले यति आफ्नो पढाइ छोडी छोडी। पुरा भिडियो अर्को भ्लगमा नि आउँछ है।
यो पछाडि के देख्नु है? म केही म त केही पनि थाहा छैन के हो यो। कार्टुनै कार्टुन छ, वान्टेड वान्टेड छ। कसैलाई थाहा छ भने यसो कमेन्ट हानिदिउँ है त। Okay, see you. Like, share, subscribe गर्न नभुलौँ है। बिस्तारै बिस्तारै सपोर्ट बढ्दै जान्छ के, मलाई थाहा छ।